आरक्षणको दायरा कहिलेसम्म, हामी कहिलेसम्म गर्छौँ? एउटा निश्चित समय राज्यको दायित्व हो सबै नागरिकलाई प्रतिस्पर्धी क्षमतामा ल्याउने र त्यसपछि आरक्षण बन्द गर्ने। सधैँ आरक्षण हुँदैन भन्ने बहस सुरु भएको छ। नेपालमा आरक्षणको व्यवस्था लागू भएको 15 वर्ष भयो। 2063 सालबाट सुरु भएको आरक्षण सम्बन्धी व्यवस्थालाई 2064 सालमा बनेको निजामती ऐनले समेट्यो र प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्नुपर्ने भन्यो। ऐन अनुसार 2074 सालमा आरक्षण सम्बन्धी व्यवस्थाबारे पुनरावलोकन हुनुपर्ने थियो। त्यो हुन नसकेपछि यसबारे संसदीय समितिमा सांसदहरू बहसमा उत्रिन थालेका छन्। आरक्षण सम्बन्धी व्यवस्थालाई लिएर सांसदहरू बीच सवाल जवाब हुन थालेको छ। आरक्षण कहिलेसम्म राख्ने हो, सो अनुसार समय तोक्नुपर्ने र समय तोक्न नहुने दुई थरी विचारमा सांसदहरू विभाजित भएका छन्। मंगलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा चिकित्सा शिक्षा क्षेत्रसँग सम्बन्धित कर्मचारीका छोराछोरीहरूलाई आरक्षण कोटा दिने कि नदिने भन्ने विषयमा छलफल भएको थियो। छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद योगेश भट्टराई र सत्तारूढ दल नेपाली कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले समग्र आरक्षणकै विषयमा सवाल जवाब गरे। सुरुमा एमाले सांसद योगेश भट्टराईले आरक्षणको समय तोक्नुपर्ने भन्ने विषय उठान गरे। आरक्षणको दायरा कहिलेसम्म राख्ने, हामी कहिलेसम्म गर्छौँ, एउटा निश्चित समयसम्म राज्यको दायित्व हो सबै नागरिकहरूलाई प्रतिस्पर्धी क्षमतामा ल्याउने र त्यसपछि आरक्षण बन्द गर्ने। सधैँ आरक्षण भन्ने कुरा हुँदैन भने उनले भने। अन्यथा प्रतिस्पर्धी क्षमता कमजोर हुने र पछाडि परेका समुदायका नागरिकले प्रतिस्पर्धा गर्न सक्छु भने हिम्मत नगरी राज्यले आरक्षण दिइराखेको छ भने ढुक्क भएर बसिरहने बताए। चिकित्सा शिक्षामा आरक्षणले खुला प्रतिस्पर्धालाई घटाइराखेको र त्यसले खुला प्रतिस्पर्धाबाट नाम निकाल्न योग्य विद्यार्थीहरू पछाडि पारिराखेको उल्लेख गर्दै उनले थपे, आरक्षणको माध्यमबाट कम क्वालिटी पनि आइराखेका छन्। यो केही समय त हामीले बेहोर्नै पर्छ, तर म यसलाई नेगेटिभ अर्थमा लिन्न। त्यसपछि कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले काउन्टर अभिव्यक्तिमा भने, लामो समयदेखि पछि पारिएका र पछि परेका कमजोर र उपेक्षित वर्ग, समुदाय, क्षेत्र, जात जाति, समुदाय, लिङ्ग आदिलाई राज्य सञ्चालन प्रक्रियामा विविध विषयमा मूल प्रवाहीकरण गरी सामाजिक न्यायका आधारमा समान बनाउने उद्देश्यले आरक्षणको व्यवस्था गरिएको स्मरण गरे र आरक्षणको समय तोक्ने विषय मान्य नहुने बताए। सांसद विश्वकर्माले आरक्षणको समय तोक्ने कुरा अमान्य रहेको बताएपछि एमाले सांसद भट्टराईले आफूले आरक्षण खोस्ने कुरा नगरेको बताए। समाजवाद उन्मुख संविधान छ, विभेद कायम राखेर समाजवादमा गइदैन, त्यो त राज्यले वहन गर्ने कुरा हो, यो झन प्रोग्रेसिभ कुरा हो, यो कुनै आरक्षण खोस्ने कुरा गरिएको होइन, यो ढंगले बुझौ र यसमा छलफल गरौँ, सांसद भट्टराईले भने। एमाले सांसद भट्टराई र कांग्रेस सांसद विश्वकर्मा आरक्षणको विषयमा सवाल जवालमा उत्रेपछि माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले यो विषयमा छलफल गर्न अर्को बैठक राख्न सक्ने बताए। माननीय योगेशजीले उठाएको विषयमा हामी अर्को बैठकमा छलफल गरौँला, आरक्षण पुनरावलोकन दिने कि नदिने, गरिबी न्यूनीकरण लगायतका विषयमा हामी राम्रोसँग छलफल गरौँ, सांसद पोखरेलले भने। अहिले जुन प्रकारले आरक्षणको विषयमा संसद समितिहरूमा बहस हुन थालेको छ, त्यही अनुसारको बहसमा आम नागरिक र पिछडिएका वर्गहरूलाई समेत आफ्ना आवाजहरू संसद समक्ष पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। संगम खबरको लागि दिनेश संगम, रौतहट।